मेरो भाग्य यतिसम्म खराब छ कि साथीहरू, जे काम गर्न गएको त्यो कामको टुप्पो पनि भएन के। अब यत्तिकै जानुपर्छ, हामी चाहिँ अब डबल रोल गर्नुपर्छ जस्तो लाग्यो। कतिखेर पानी परेर रुदाउँदा पनि थाहा हुँदैन। जे होस् सपिङ चाहिँ गरिरहेछ। Hello guys, welcome back to my new vlog. तपाईँलाई आज मेरो नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ हामी यहाँ टक्क लगाएर घरबाट ब्लग स्टार्ट गरिसकेको छौँ है। टक्क लगाएर आज मौसम पनि अलिकति राम्रो राम्रो छ क्या, घाम चाहिँ लागेको छैन त्यो छुट्टै कुरो होइन, तर मौसम जे होस् टक्क लगाएर भ्यूहरू राम्रो आइरहेको छ। मेरो मोबाइलबाट राम्रो नआउनु छुट्टै कुरो होइन, त्यो चाहिँ म प्रब्लम सल्भ गरिहाल्छु। अनि यो हाम्रो अगाडि क्यामेरा पनि सफा गर्नुपर्ने भने है, अगाडिको स्क्रिन फुट्यो, त्यही भएर सफा गर्न चाहिँ मिलेन है। हामी चाहिँ अब सुरुमा चाहिँ हामी खाना खान्छौँ साथीहरू। अब हाम्रो गाउँघरतिर खाने भनेको यस्तै त दाल भात तरकारी त हुने साथीहरू, आलु भुटेको छ यहाँ चाहिँ टक्क लगाएर दाल र भात हो। तपाईँहरूको चाहिँ आज चाहिँ अब खानामा के पाकेको छ यसो कमेन्ट गरिदिनु त ल। अब चाहिँ मम्मीहरूलाई पर्खिने, मम्मी र बुवा आउनुहुन्छ, अनि चाहिँ हामी घरबाट बाहिर फेरि आज पनि जानुपर्ने हुन्छ साथीहरू। टक्क लाएर यसो घुमिन्छ भने अलिअलि अलिकति माथिपट्टि जानु परेको भएर हामी चाहिँ त्यहाँ माथि जानु लागेको छौँ टक्क लाएर। अब हामी त्यो बेलासम्म यो गाउँ पनि घुमाइदिन्छु नि म, अलिकति माथि माथिसम्म के के भइरहेछ। यहाँबाट हाम्रो घर हेर्नु माथिपट्टिबाट यस्तो देखिन्छ अहिले। यहाँ हाम्रो बाटो बनाएको छ नि त अस्ति बनाएको है। अनि यही हो। अब यो सिँढीहरूमा हाम्रो घाँसहरू पलाएको छ। पहिला म जानुभन्दा अगाडि पुरै सफा थियो कि यो पुरै घाँसहरू पलाइरहेको छ। तपाईँहरूले चाहिँ अब भिडियो यहाँसम्म हेरिरहनु भएको छ भने चाहिँ लाइक गरिदिइहाल्नु है, यसो राम्रो लाग्छ भने चाहिँ। अनि अब अझ भिडियोमा के के हामीले बोलीचाली अनि सुटिङहरू के के सुधार गर्नुपर्छ कमेन्टमा भनिदिनु होला। जस्ट है गाउँ त फेरि खतरा हो नि हाम्रो पनि। घाम चर्किन लगाएर अहिले आएर फेरि र मेरो भाग्य यतिसम्म खराब छ कि साथीहरू, जे काम गर्न गएको त्यो कामको टुप्पो पनि भएन के। अब यत्तिकै जानुपर्छ, हामी चाहिँ अब डबल रोल गर्नुपर्छ जस्तो लाग्यो। त्यही भएर यसो बुझेर पनि घरमा अब के सल्लाह दिन्छन् मम्मीहरूले पनि होइन, आफ्नो मात्र सल्लाह लिएर भएन, घरतिरको सल्लाह पनि लिनु पऱ्यो। के गर्दा ठिक होला, अब आफूभन्दा ठुलो मान्छेले भने मान्नु पऱ्यो नि होइन। अब हामी सिधै घर जान्छौँ फेरि। सरारारारारा लस्करै पसिना पनि यतै आइरहने, त्यहाँबाट यहाँ माथि आउँदा यस्तो पसिना आइरहेछ। फेरि नाका पसिना आउनु फेरि धेरै ठुलो कुरो हो नि। ल कहीँबाट फेरि नाका पसिना आयो भने फाइनल कुरा फाइनल भयो। अब हामी सिधै धार्कीतर्फ लाग्ने, भुटुङ कुदिहाल्ने, अब बस्ने होइन। यस्तो झ्याउ काम पनि हुन्छ क्या यार। झन् आज मेन कामै त्यही गरेर पनि मेन काम भएन। पह भाइ तिमीलाई पह, त्यस्तो होइन पह तिमीलाई। स्कुल आज खुलेछ है भाइ, पह तिमीलाई पह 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 तिमीलाई। स्कुल जानु पर्छ कि पढेर हात्ती ठुलो भएको र भने होइन, पढेर न हात्ती ठुलो भयो न नपढेर सानो भएको कमिला। जिन्दगीमा पढेर केही हुँदैन साथीहरू। यो पढाइ भन्ने चाहिँ जस्ट एउटा हातको खेल हो क्या, लेखिए पास नलेखे फेल, त्यति हो, अरू केही गर्नु पर्दैन। यस्तो जा नपढाइ नै हुन्छ भनेर नसोच्नु होला, जमानामा पढ्नै पर्छ यो वाला जमानामा त। अनि तल्लो बाटो आइसकेको छौँ, रोलर कोस्टर। चाहिँ गाडी बसेको छौँ। क्या कपाल हल्लाएको छ क्या। सबैको धानहरू रोपेर सकिन लागिसक्यो यार, हाम्रो मात्र बाँकी हेरौँ न, कत्रो ठुल्ठुलो भइसक्यो यार, हरियो मरियो भइसक्यो धानहरू रोपेर। निर्माण कार्य भइरहेको छ। कहाँ भइरहेछ निर्माण कार्य खै? क्या सङ्लो बन्यो यार।
पौडी हान्ने क्या। कोही सरस्वती मन्दिर जाने बाटो बनाएर चाहिँ यार, ल हेरौँ न साथीहरू, सरस्वती मन्दिर जानको लागि बाटो बनाएर चाहिँ है, जानु पर्ला जस्तो लाग्यो यार। अहिलेसम्म गएको छैन यार बनाएदेखिको। 1.5 महिनामा के के चेन्ज भयो भने त यस्तो पो रहेछ त नि। सरस्वती मन्दिर जाने बाटो बन्ने छ है, टक्क लाएर है पारिपट्टि हेरौँ, जानुपर्छ यार अब 2-3 दिनमा यसो घुम्नको लागि। हामी चाहिँ यता धार्के बजार चाहिँ आइसकेका छौँ है, टक्क लाएर घुमेर। अलि धेरै भिडहरू छ है, के चाहिँ गर्न सकिन्छ र। अब यसो एउटा पसल खोज्छौँ पहिला, सानोतिनो सपिङ गरियो। अब चाहिँ हामी टक्क लाएर अलिकति भोक लागिरहेको छ, केही खाउँ भनेर जानु लागेको छौँ। अन्त परपट्टि एउटा पसल छ क्या, पहिला पनि त्यहीँ गइरहेको थियो, त्यही भएर हामी चाहिँ त्यहीँ जान्छौँ। अब धार्के बजार पनि यसो अलिअलि पनि घुमिन्छ है, वरिपरि नआएको पनि धेरै भएको थियो क्या। पहिला यहाँ पानी आउँदैन थियो, अहिले 1.5 महिनामा पानी आउनु थालेछ है। धेरै चिज चेन्ज भयो नि यार, चेन्ज हुन पनि। टक्क लगाएर बाटो साटो बन्ने छ यतापट्टि है, ठाउँ त राम्रो भएको छ नि। तपाईँहरू भन्नुमा त हामी सरस्वती मन्दिर पनि जान्छौँ कि एकचोटि। यो टक्क लगाएर यहाँ बसिया छ, अब खाजा रेडी हुँदैछ। गाइज खाजा आइसकेको छ, अब स्टार्ट। कसरी पो खान्छ हौ, यसरी नै खाने। अब यसले सिधै मुख हाल्ने नै यो कसरी खान्छ हौ यसलाई। यो फिनिस्ड। अब चप्पल बोक्ने छ अनि टक्क लाएर सपिङ हाम्रो। गाडी चाहिँ हामी आउने बित्तिकै पायो है। अब चाहिँ हामी सरर घर जानु लागेको। अब भित्ताको भिड हेर्नु होइन, छेउको एरिया। आहा। के त? राइट फर्स्ट टाइम आएर यार। घर आउन लागिसक्यो बच्चाहरू। Back to the house guys, हामी बसबाट ओर्लिसकेछौँ। अब यो मलाई तुलना चाहिँ जुत्ताको जतिखेर पनि फुस्का फुस्का चाहिँ 5 जोडी बाँधिसक्यो यार, कस्तो नि हुन्छ क्या छट् 5 जोडी बाँधिसक्यो, कति फुस्किन सक्यो होला क्या ल। चुन्द्रुङ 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 चुन्द्रुङ। पानी पर्ला छ आज पनि, कतिखेर पानी परेर रुदाउँदा पनि थाहा हुँदैन। जे होस् सपिङ चाहिँ गरिरहेछ। अब सपिङ फेरि कति ठुलो सपिङ गरेर खाने, टक्क लगाएर जे होस् खाजा खाइयो। धेरै पछि मोमो खाएको, 5-6 दिन भएको थियो। यता टक्क लगाएर अब जाउँ घर। फाइनली हामी चाहिँ घर आइसकेको छौँ साथीहरू, पसिनाले चुल्लुमै डुबिया छ। अब यस्तै हो, लास्ट गरिम चलिरहेको छ अहिले, गरिम भइरहेछ है। अब खेतमा जानुपर्ने होला सिधै, त्यहाँ गएर भिडियो बनाउनु पाइँदैन किनभने अवस्था हुँदैन भिडियो बनाउने। मोबाइल राख्ने सुद्धा ठाउँ हुँदैन क्या, नत्र त म भिडियो बनाउँथेँ है। टक्क लगाएर अब रोपाइ हुन्छ, रोपेको दिन चाहिँ बनाउनु पर्छ यसो। बस अहिले चाहिँ घर आइपुग्यो। हेट। हेलो खोइ त घर ओ जाउँ पोपो जाउँ पो जाउँ पोपो। ए यो गाइस, अनि यहाँ पर्छ ठुलो भन्ने होला होइन, यसलाई ठिक्क हुन्छ क्या।
अब हामी भनेको हाइट बढ्ने मान्छे, तपाईँहरू त डल्लो हुने होइन। अनि यो अरू हाम्रो सामान भइहाल्यो। कट्टु किनेको थियो, कट्टु भनेको यो कट्टु क्या, यो कट्टु, यो नाइकी हो नि फेरि। गरिब हो, गरिब हो। यो लिएर धारामा जाने पानी लिनको लागि। अनि हामी त्यताबाट सिधै खेतमा जान्छौँ साथीहरू। आज यहाँ तल स्कुल छ क्या, पढिरहेको छन् विद्यार्थीहरू, पढुन्। हाम्रो काम काम गर्ने हो, टक्क लगाएर खेतमा गएर रैला जमाउनुपर्छ, रैला। तपाईँहरूको रोपाइ भयो? हाम्रो उतै छ, के भन्नु होइन, यस्तै हो। कसैको हुन्छ कसैको हुँदैन, बिस्तारै हुन्छ, कसैको चाँडो हुन्छ कसैको ढिलो हुन्छ, त्यही नै त हो नि होइन। हेर्नु नयाँ चप्पल किनेको क्या खतरा देखिरहेछ। यसो सोइरहेको यार यो कोटोमा चाहिँ यो। अब जाऊँ है टक्क लगाएर पानी सानी लिएर आउँ, अनि सिधै खेतमा जानुपर्छ अब यो लिएर। कसैको रोपाइँ चलिरहेको छ, कसैको अब खेत खन्ने चलिरहेको छ है। हाम्रो चाहिँ खेत खन्ने कार्यक्रम हो। अब यता रोपाइँ पनि चलिरहेको रहेछ, ठिकै छ। हामी अब घरको लागि चाहिँ पानी लिएर जाउँ पिउनको लागि है टक्क लगाएर। गाउँमा मान्छेहरू रोपिरहेको छन्। पानी थाप्ने भनेर त आइयो है टक्क लगाएर। अब हेर्नु न, चिसो पानी आएर, गर्मी महिनामा चिसो पानी आउँछ, चिसोमा गर्दा तातो पानी आउँछ है। यहाँ यो चाहिँ मलाई यहाँको ठाउँ खतरा लाग्छ क्या। यहाँ ढुङ्गामा एकजना, यहाँ ढुङ्गामा एकजना, दुईजना परिसकेका छन्। हामी चाहिँ कहिले नपरे हुन्थ्यो। यसको त बराबर ग्रिप छ है चप्पलको, जस्ट ग्रिप छ यसको त बरु पर्दैन होला सायद, यो चिप्लिँदैन। यो पानी चाहिँ खतरा लाग्छ क्या धारा चाहिँ, अनलिमिटेड हो नि फेरि पानी त्यहाँ त, कहिले रोकिँदैन पानी आउनलाई, आइरहन्छ जहिले पानी, बवाल लाग्छ क्या। हाम्रोतिर यस्तो धारा हुनुपर्ने क्या। तपाईँलाई क्या यहाँनिर एउटा गङ्गटो देखाउनुहुन्थ्यो है, गङ्गटो यता अलि निक्लेको छैन, नत्र यहाँनिर कत्रो ठुलो गङ्गटो थियो यार। त्यसको भाइ मात्र देखे पनि हुन्थ्यो, म त्यही देखाइदिन्थेँ। सानो गङ्गटो थियो त्यो माथिपट्टि, अथवा तल पनि आइरहेको हुन्थ्यो आउन त। देखाउँदा खतरा थियो यार गङ्गटो। ड्रागन फ्लाई कता छ खै, रुखमै जुम गर्छन् रे ड्रागन फ्लाई। हेलिकप्टर फ्लाई भन्छ यार पहिला हामीले। सर र मम्मी काम गरिरहनु भएको छ, अरू मासतिर टक्क लाएर। यो सबै गर्ने हो, यो सबै गर्ने हो। ए यता माथि उतापट्टि खन्दै, उतापट्टि रोपाइँ गर्दै, हाम्रो हाल लाउँदै। अब घर जाँदै रे सानो, घर जाँदै, चप्पल लगाएर घर जाँदै टक्क लाएर अर्को पनि चप्पल, हामी घर अर्को पनि चप्पल, हामी घर जाँदै सानो घर जाँदै। हामी भनेको टप लेभल मान्छे, काम गर्ने खालको परेन, अराउने खालको पऱ्यो। भनेर भन्न कहिलेदेखि आउला, घर गएर तरकारी पकाउनु छ, खाजा बनाउनु छ। सेफ, हामी सेफ हो नि त नि घरको उल्टो भाँडा। ल अब घर जाउँ, अनि यहाँ खाजा बनाउँ मम्मीहरूको लागि। ए मम्मीहरू पनि थिएन, कोही पनि थिएन त है। मलाई एक्लै पार्दे, पानी पर्न लाग्यो, अस्तिको फेरि दोहोऱ्याउने भयो। ल यस्तै हो, खाजा बनाएको देख्यो भने मान्छे दङ्ग परिहाल्छन्। त्यही भएर आजलाई यति नै गरौँ। Thank for watching, bye bye guys. यो।